My name is Manmaya Rai. I'm from Bhutan. I have 8 children, 4 sons, 4 daughters. I live in Omaha, Nebraska. फरक चाहिँ अब त्यही हो, हामीलाई अलिअलि इङ्ग्लिस बोल्नु आउँछ। अनि त्यही हो, अब पहिलेको भन्दा धेरै फरक छ, किनभने हामीहरू अलिकति बोल्न जानेको थिएनौँ इङ्ग्लिस। अहिले भनेको आउँछ अलिअलि बोल्न। साथीभाइहरू भेट हुन्छ, धेरैजना साथीहरूसँग रमाइलो हुन्छ, रमाइलो गरिन्छ। सिनियर सेन्टरमा यहाँ एक्सर्साइज गरिन्छ। अनि राम्रो छ हामीलाई यहाँनिर, खानेकुरोहरू पनि दिन्छ। घरमा एक्लै बस्दा त अब के, साथीहरू कोही छैन, अब कहाँ जानु के गर्नु, चिनेको छैन, बिरानो ठाउँ, बोल्नु जानिँदैन, अनि इङ्ग्लिस बोल्न आउँदैन। छ नि साथीहरू हिँडेको देख्छ, अब बोली छैन, बोलौँ भने जानिँदैन। त्यही हो, बस्यो घरमा, भित्रै बस्यो, घुमडुल गर्ने अब साथीभाइ हुँदैन थियो। नचिनेको ठाउँमा गाडीमा चढ्न, बसमा चढ्न जानिएको थिएन। त्यही हो, साथीभाइसँग यहाँ चाहिँ अब धेरै भेट हुन्छ र गफ हुन्छ, राम्रो छ। अनि यहाँ चाहिँ भनेको अब हामीलाई फुड स्ट्याम्पहरू पनि छैन भने पनि यहीँबाट गरिदिन्छ। अनि अब सिटिजनहरू पनि यहीँबाट एप्लाई गरिदिन्छ। अनि यहाँ चाहिँ राम्रो छ हामीलाई। अब सिटिजन पनि पढिँदैछ, पढाउँदैछ, आउँदैछ अलिअलि पढ्न सिटिजनको पनि। अब यहाँ चाहिँ राम्रै छ भनौँ न। मलाई त अब यहाँनिर साथीहरूसँग भेट हुन्छ, गफ हुन्छ, रमाइलो हुन्छ, यहाँ एक्सर्साइज हुन्छ, हाम्रो जिउको लागि एकदम राम्रो हुन्छ भनेर चाहिँ मलाई आउनु मन लाग्छ। अनि कहिले नभेटेको साथीहरूसँग नि भेट भइन्छ र यहाँको नचिनेको साथीहरू छ, इङ्ग्लिस बोल्न अलिअलि सिकिन्छ त्यतैबाट पनि। त्यही धेरै राम्रो छ यहाँनिर आउनको लागि। नयाँ ठाउँमा सर्ने भनेको सुनेर चाहिँ मलाई धेरै खुसी लागेको छ। यहाँ चाहिँ अलिक सानो छ स्कुल, त्यही भएर उहाँ चाहिँ अलिक ठुलो स्कुल छ, खुल्ला, एकदम राम्रो छ। त्यही भएर चाहिँ हामीलाई एकदम खुसी लागेको छ। हामीलाई यो नयाँ बिल्डिङको लागि चाहिँ अब बनिँदैछ, यो भुटनिसहरू दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने धेरै हामीलाई सुबिस्ता हुन्थ्यो। हामी यहाँ सिनियर सेन्टरमा 40-50 जना जति आउँछौँ होला, भुटनिस दाजुभाइहरू दिदीबहिनीहरू छ। तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने हामीलाई धेरै सुबिस्ता पाउने थियौँ होला। यो नयाँ बिल्डिङमा सर्नको लागि चाहिँ म धेरै खुसी छु र धेरै आतुर भइरहेको छु। ठुलो छ हाम्रो बिल्डिङ, त्यही भएर चाहिँ मलाई यहाँ खुसी लागिरहेछ। खुसीले चाहिँ एकदम मलाई सीमै छैन।